तपाईँको चेतनाका साथ हामीले देशका लागि ढुङ्गा बोक्ने गर्छौँ। ढुङ्गा बोकौँ त? ल, मैले जे गाउँछु त्यही गाउनुहोस्, जस्तो गाउँछु त्यस्तै गाउनुहोस्। ल, नलजाइकन गाउनुहोस् है। ल, हाम्रो प्रवीणजी गायक हुनुहुन्छ, उहाँको राम्रो म सुन्छु, यहाँ त गाइराख्दा पनि उहाँले पनि मजाले गाउनुहुन्छ है। गाउनुहोस् है तपाईँले पनि, यताबाट पनि आउनु पऱ्यो सर। पानी खाउँ त होइन, के को हतार छ र, मरिलानु के छ र, होइन? ढुक्कले गाउँ। ल, एउटा ढुङ्गा तिमी देऊ, यो त गाउनै भएन नि, के मजै आएन क्या, मजा आउँछ क्या, यसको सन्देश छ नि, हरेक कुरामा सन्देश छ। एकछिनमा भन्छु। एउटा ढुङ्गा तिमी देऊ, अलिक मैले सुनिनँ, कता कता हो जस्तो चाहिँ भयो। फेरि है त, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। सबैले गाउनु है, अनि मात्रै मजा आउँछ। माया ओ माया माया हो माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। सबैले गाउनु है। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ। नलजाइकन। स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै, यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला।
सबैले यो देशलाई बचाउन किल्ला ठुलो बनाउला,
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
हो, त्यो देश बचाउनका लागि हामीले ढुङ्गा बोक्नुपर्छ है। हाम्रो देश भत्किसकेको देश छ, पुरानो देश, सबै भत्किसकेको देश। बाटो हेऱ्यो भत्किराखेको, सिंहदरबार हेऱ्यो सिंहदरबार पनि भत्किराखेको है। यो भत्किराखेको देश बनाउनका लागि त्यो निर्माण शक्तिको हामीले चाहिँ के अरे निर्माण गर्दैछौँ, त्यो श्रमदाताको शक्तिको निर्माण गर्दैछौँ, त्यो श्रमदाताको सङ्ख्या हामी बढाउँदैछौँ। यो विस्तार कार्यक्रममा यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँ यो देश बनाउनका लागि, यो देशका लागि ढुङ्गा बोक्नका लागि तयार हुनुहुन्छ? हो, यो त्यो टिम हो जुन टिमले गफ गर्दैन। हामी गफ पनि गर्छौँ तर ठिक्क गफ गर्छौँ, तर गरेको कुरा हामीले कामबाट तपाईँको चाहिँ सम्पन्न गरेर बोलिसकेपछि आफ्नो बोलीलाई खेरो नजाने गरी कामले तपाईँको चाहिँ के अरे हामीले हाम्रो अभियानले प्रमाणित गर्नेछौँ। त्यो अभियानमा म यहाँहरू सबैजनालाई जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो श्रम संस्कृति भन्ने बित्तिकै काम गर्ने कुरा, मिलेर काम गर्ने कुरा, एकले अर्कालाई सम्मान गर्ने कुरा, एकले अर्कासँग तपाईँको चाहिँ नि मिलेर सहयोग गर्ने कुरा, योगदान गर्ने कुरा, देशका लागि म के गर्न सक्छु भन्ने सोच्ने कुरा। यो श्रम संस्कृतिमा चाहिँ के अरे हामीले सिद्धान्तको रूपमा हर्कवाद भनेर भनेका छौँ। धेरैले हामीले खिसीटिउरी गर्छन् है। हर्क साम्पाङको व्याख्या विश्लेषण त्यो सिद्धान्तमा छैन। के हो त हर्कवाद? थुप्रैचोटि मैले भनिसकेको कुरा अलिकति म यहाँनिर राख्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि मिलेर हाम्रो जीवन बनेको हुन्छ भन्ने दर्शन हो। हरेक कुरामा हामी त्यो देख्न सक्छौँ। हाम्रो अघिल्तिर हामीले एउटा राष्ट्रिय झन्डा त्यहाँ फहराइरहेका छौँ। त्यो बाँस प्रकृति हो है। हेरौँ त त्यो बाँस प्रकृति हो कि होइन? त्यो बाँस हामीलाई कहाँबाट प्राप्त भयो? प्रकृतिबाट प्राप्त भयो। यो देश भन्ने सामाजिक मान्यता हो। सामाजिक मान्यतालाई हामी संस्कृति भन्न सक्छौँ। त्यो संस्कृतिको एउटा झन्डा हुनुपर्छ भन्ने मान्यता, त्यो मान्यता हाम्रो के हो? संस्कृति हो। त्यो संस्कृतिलाई देखाउनका लागि हामीले बाँसलाई है कच्चा पदार्थको रूपमा तपाईँको चाहिँ कपडाको कच्चा पदार्थलाई प्रयोग गरेर हामीले प्रविधि प्रयोग गरेर त्यो तपाईँको चाहिँ कच्चा पदार्थलाई प्रशोधन गरेर कपडा बनायौँ। त्यहाँनिर चन्द्र र सूर्य अङ्कित तपाईँको चाहिँ के अरे होइन हामीले गरेर त्यसलाई एउटा झन्डाको रूप दियौँ। त्यो बाँस प्रकृति, त्यो कपडाको तपाईँको चाहिँ कच्चा पदार्थ प्रकृति, देश र